बागेश्वरीमा के हुँदैछ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ। मेरो यो सेकेन्डचोटि हो। अब बागेश्वरी मन्दिरमा घुमेर मस्त मजा गर्नेवाला छौँ। के कसो बुढी, ठिक छ? के पुरै झुल्लो परिरहेको छ, हिँड न। बागेश्वरीको गेट हो यो। त्यसपछि लिएर हामी बागेश्वरी मन्दिर परिसरभित्र हामी छिर्दैछौँ। बहुत रमाइलो छ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ, म बागेश्वरी मन्दिरको परिसरमा छु। यहाँ भक्तालुजनहरू, कृपालुजनहरू, बागेश्वरी हिन्दूमा आस्था राख्नेहरू विशेष गरी होइन, इन्डियादेखि लिएर यहाँ नेपालका पनि विभिन्न ठाउँहरूमा यसरी मान्छेहरू भिडभाड लाग्ने काम गर्छ। यो अत्यन्तै सुन्दर, यो एभ्रिडे तपाईँहरूको भिड पुरै लाग्ने काम गर्छ है। यता देख्नुहुन्छ फुलमालासहित होइन, बागेश्वरीको मन्दिरमा मजाको फुलमालाहरू चढाइरहेको अवस्था छ। यस्तो दामी दामी प्रकारको, विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूको भिड र घुइँचो यहाँ लाग्ने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो रमाइलो खालको एकदम पुरा प्राचीन खालको मन्दिरहरू यहाँ देखिन्छ। यो मन्दिरमा मान्छे दर्शालुहरू होइन, दर्शालु भक्तालुहरू मजाले आफ्नो मनको शान्तिको लागि अथवा मनको भनेको चिजहरूको लागि यहाँ पूजा गर्न आइरहेको अवस्था छ। यहाँनिर पूजा गरिरहेका छन् मान्छेहरूले। यसरी देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा पूजापाठ भइरहेको छ होइन। अब मान्छेले मनमा चाहेको इच्छा आकाङ्क्षा पुरा होस् भनेर यहाँ मन्दिर बागेश्वरी मन्दिरमा आउने गर्छन्। यो धेरै पुरानो मन्दिर हो। यहाँ पहिले अब जङ्गल हुन्थ्यो अरे पहिले, अहिले मान्छेहरू बस्ती बसिसकेपछि यो ठुलो ठुलो मन्दिर भइरहेको छ। यो देख्न सक्नुहुन्छ।
महादेव।
यो साइडमा पुरै फुल प्रसादहरूको पसल हो। यहाँ विभिन्न किसिमका फुल प्रसादहरू पाउँछ। यो साइडमा देख्न सक्नुहुन्छ फुल प्रसादहरू। र यो बागेश्वरी मन्दिरको तलाउ ताल यो बिचमा एउटा, यहाँ पनि पूजा गरिन्छ, बिचमा गएर त्यहाँ पूजाआजा गर्ने। यो यति सुन्दर ताल छ। टक्क बागेश्वरी, जय बागेश्वरी माता की जय।
ताल खेल्न मन लाग्छ भने तालमा आउनुहोस्, खेल्नुहोस्, जानुहोस्।
तिमीलाई ताल खेल्न मन लागेको छ भने तालमा आउनु त।
मलाई त पौडी खेल्नै आउँदैन, डर लाग्छ मलाई।
डर लाग्छ?
त्यति पानी हुने बित्तिकै डर लाग्छ।
किन त्यसो डर मानेको?
डुबिन्छ भने खेल्न जाने डर नमाने।
हो?
खेल्न आउँदैन।
ताल दामी छैन? ताल त सही छ।
माछा पनि रहेछ हेर्नु त।
माछा छ? माछा पनि रहेछ, हेर्नु त साथीहरू। माछा दामी तरिकाको माछा। कहाँनिर छ माछा?
ढुङ्गीमा बसेको त।
माछाहरू पुरा पौडी खेलेको अवस्था हो। यति सुन्दर रमाइलो तालमा हामी छौँ। यो ताल पछाडि देख्न सक्नुहुन्छ, बागेश्वरी माताको मन्दिर हो। यो साइड पुरा ताल एकदम रमाइलो ताल छ। यहाँ आएर मान्छेहरू स्नान पनि गर्छन् र नुहाउँछन् पनि।
तिमी म हिँड्छ।
यो बागेश्वरी मन्दिरको मेन घन्टी खतरा छ यो गेट पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू यदि कोही नेपालगञ्ज आउनुभएको छ भने यो बागेश्वरी मन्दिरमा एकचोटि अवश्य पनि आउनुहोला। एकदम रमाइलो छ। यहाँ आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि मान्छेहरू यहाँ आइरहेको स्थिति हो। र यो बागेश्वरी मन्दिरको यो सब साइडमा छु म। यहाँ धेरै मान्छेहरू सामान किनमेल, टिका, फुल, अक्षताहरू, त्यसपछि माला धागो जुन प्रसादको रूपमा चढाइने चिजहरू यहाँ उपलब्ध छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो तालमा।
लग्ने हो?
नम्बर एकको दिन्छु, यस्तो छुइनँ।
यहाँ लाउने जस्तो राम्रो छ।
खै म लाउने होइन कि र तिमीलाई थाहा होला।
लगाउनु आइमाईको चिज आइमाईलाई थाहा हुन्छ हजुर।
हालिदिनु न।
कति, 2 तोला 3 तोला?
एक तोला।
एक तोला मात्रै।
कति, एक तोला भने कसरी हो र फेरि?
10 ग्राम।
10 ग्राम हुन्छ एक तोला। टिका लगाएर जाने। के हो, खुल्ला पाइएन अरे?
10 रुपियाँ छ खुल्ला।
भयो।
छोरी खिच्ने मान्छे भइदियो।
ऊ त्यो गेट अगाडि होइन। बागेश्वरी मन्दिरमा रहेका गौमाताहरू, यसलाई भन्छ हामी गौमाता। गाईको पूजा पनि गरिन्छ हाम्रो हिन्दू राष्ट्रमा। हाम्रो हिन्दू धर्ममा गाईको पूजा गरिन्छ, त्यसैले गाईलाई एकदम सम्मानका साथ मजाले यहाँ गौमाताको रूपमा पूजा गरिन्छ है। तपाईँको यसरी छ यहाँ। यो चाहिँ बागेश्वरी मन्दिरको मन्दिर मध्येमा मेन मन्दिर चाहिँ यही हो। यो हो। र यता देख्न सक्नुहुन्छ। बागेश्वरी मन्दिरको गाईलाई यति माया गरेर राखेको छ। घन्टा घन्टा छ, पुरै यस्तो छ, दामी तरिका यस्तो। बुढी, ओ बुढी, कस्तो लागिरहेछ बागेश्वरी मन्दिरको भ्रमण? रमाइलो छ?
रमाइलो छ। कसैको बिहा भइरह, कोही पूजा गर्ने भइरह, हाम्रो त के गर्ने?
हो।
घुम्ने मात्रै भयो।
ए, है।
पूजा गर्नु त्यस्तै हो अब।
टाइम भएन भन न।
टाइम भएन, त्यही भएर पनि अब पूजा गर्न मिलेन।
ल।
अर्कोचोटि अवश्य पूजा गर्ने गरी आउनेछौँ बागेश्वरी मन्दिरमा।
हुन्छ।
मन्दिर आएर
पूजापाठ सम्पन्न भइसक्यो।
घुमघाम, रमाइलो, मनोरञ्जन।
बागेश्वरी मन्दिर आएर हामीले पूजा पनि सम्पन्न गरिसक्यौँ। हामीले यहाँको प्रसाद ग्रहण गरिसक्यौँ। हामीले शिरमा रातो टिका लगाएर अब हामी लास्ट निस्किँदैछौँ। अब थोरै समय लिएर हामी आएका थियौँ, त्यति हामीसँग समय नभएको कारणले यसो हामी अब निस्किसकेका छौँ। गाइसहरू, साथीहरू, तपाईँहरूले अवश्य पनि भिडियोलाई फलोअप गरिराख्नुभयो होला। भिडियो यदि तपाईँहरूलाई मन पऱ्यो भने अवश्य पनि मायाले हामीलाई सपोर्ट गर्नुहोला। र अझ तपाईँहरूको बिचमा कस्तो खालको भिडियो ल्याउने भन्ने कुरामा तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको इच्छा अनुसार, तपाईँहरूको इच्छा आकाङ्क्षालाई हामी पुरा गर्नेछौँ। जस्तो तपाईँहरूले भन्नुहुन्छ त्यस्तै हामी लिएर आउनेछौँ भन्दै अहिले बिदा हुन्छु। बाई।